हेलो भाइ बहिनीहरू, लास्ट टाइम हामीहरूले एनिमल टिस्युको पार्ट 1 भिडियो बनाएका थियौँ। त्यसमा हामीहरूले इपिथेलियल टिस्युको क्वाड पनि गरायौँ, एज वेल एज सँगसँगै रिभिजन पनि गरायौँ। र आजको पार्ट टूमा हामीहरूले कनेक्टिभ टिस्युको revision as well as quad क्वेसनहरू लगभग 40वटा क्वेसन छन्, त्यति हामीले गर्नेछौँ। एन्ड एनिमल टिस्युदेखि 4 मार्क्स आउँछ र 4 मार्क्स आउने गरी नै हामीले कभर गर्छौँ। र सबभन्दा इम्पोर्टेन्ट भनेको कनेक्टिभ टिस्युदेखि नै 2 मार्क्स आइरहेको हुन्छ, किनभने connective tissue is more important than other tissue of the animal टिस्युहरूमध्ये र लगभग 2 मार्क्स नै आइरहेको हुन्छ। सो स्टार्ट गरौँ है त। So let's start through the introduction. सुरुमा चाहिँ कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्यु चाहिँ one of the major tissue of the human body among the four, and it is mesodermal in origin, and the number of the cell is, sorry, the number of the cell is relatively low, किनभने कनेक्टिभ टिस्युमा सबभन्दा बढी ग्राउन्ड म्याट्रिक्सहरू हुन्छन्, त्यसैले सेलहरूको नम्बर कम हुन्छ, फाइबरहरू धेरै हुन्छ, म्याट्रिक्सहरू धेरै हुन्छ, त्यसैले हो। एन्ड कम्पोनेन्ट हेर्दाखेरि कनेक्टिभ टिस्यु के केले बनेको हुन्छ हेर्दाखेरि एउटा फाइबर हुन्छ, फेरि सेल्स हुन्छ एन्ड ग्राउन्ड म्याट्रिक्स हुन्छ। फाइबर हेर्दाखेरि there is a 3 fibers, collagen fiber, reticulin fiber as well as the elastin fiber. But reticulin fiber is itself is a type of the collagen fiber, which is type 3 of the collagen fiber. तर अब छुट्टै पनि लेखेको हुन्छ बुकहरूमा, त्यसैले तिनवटा टाइप मैले लेखेँ। And talking about the cells, connective टिस्युमा दुई प्रकारका सेल हुन्छन्, एउटा इन्ट्रिन्सिक सेल र अर्को माइग्रेटरी सेल। इन्ट्रिन्सिक सेल भन्नाले जुन सेल जस्तो त्यो सेल जो चाहिँ कनेक्टिभ टिस्युमै बन्छ र त्यहीँ थ्रु आउट the life रहिरहन्छ एन्ड आफ्नो फङ्सन गरिरहेको छ। बट माइग्रेटरी सेल भन्नाले कनेक्टिभ टिस्युमा नभइकन अरू अन्तै पनि गएर माइग्रेट गर्न सक्छ as per the requirement. For example, intrinsic सेलहरूमा example हेर्दाखेरि fibroblast. Fibroblast is the chief cell of the connective tissue that is responsible for the synthesis of the collagen fibers, elastin fiber, reticulin fiber as well as the ground matrix. Whereas there is a mesenchymal cell. Mesenchymal cell is the stem cell of the connective tissue from which all other type of the tissue are originated, like fibroblast, adipocyte, pigment cell, etc. are originated from these mesenchymal cells. And there is a adipocyte. Adipocyte cell is the fat cells, which is also a intrinsic cell of the connective tissue. And there is a pigment cell, and the pigment cell provide coloration to the connective tissue. For example, there is lipofuscin cells, there is a melanin, melanocyte cells. Okay, and talking about the migratory cells which are migratory in nature as per the requirement, there is a macrophage. Macrophage हुन्छ। म्याक्रोफेज चाहिँ अब जस्तै मानव ब्लडमा काम लागिरहेछ, माइक्रोब्सलाई मार्नु पऱ्यो त्यहाँ, त्यसैले इन्गल्फ गर्नु पऱ्यो भने त्यहाँ म्याक्रोफेज गइदिन्छ। इफ ब्रेनमा चाहियो भने ब्रेनमा एज अ माइक्रोग्लिया, म्याक्रोफेजको टाइप त हो, त्यसैले ब्रेनमा गइदिन्छ। सो एज पर निड हरेक ठाउँमा त्यो माइग्रेट गर्न सक्छ। There is a mast cell. Mast cell is also migratory cell, किनभने अब हिस्टामिन निकाल्ने भयो, कोगुलेन्ट, एन्टिकोगुलेन्ट निकाल्ने भयो जस्तै हेपारिन, एन्ड भ्यासोकन्स्ट्रिक्सन गराउने भयो। सो एज पर रिक्वायर्ड यो पनि माइग्रेट गर्न सक्छ। There is a plasma cell. Plasma cell is the chief antibody forming cells हो र यसले पनि अब जुन ठाउँमा माइक्रोब्सलाई अथवा एन्टिजेनहरूलाई मार्नु पऱ्यो त्यो ठाउँमा यो गएर एन्टिबोडी निकालेर त्यो माइक्रोब्सलाई एलिमिनेट गर्ने काम गर्छ। There is a lymphocyte. Lymphocyte is also a phagocytic, not phagocytic, is also a antibody for producing WBC. योले चाहिँ अब टी सेल, बी सेल बनाउँछ। And there is a monocyte. Monocyte is also phagocytic in nature. ब्लडमा आउँदाखेरि मोनोसाइट भन्ने र यो ब्लडदेखि जब स्पेसिफिक टिस्युहरूमा गएर बस्छ त्यो टाइममा यो मोनोसाइटलाई म्याक्रोफेज भन्ने। मोनोसाइटको लाइफ चाहिँ एकदम थोरै हुन्छ, लगभग 1-2 दिनमै मरिहाल्छ, बट म्याक्रोफेजको एकदम लङ टाइम हुन्छ लाइफ। एन्ड इओसिनोफिल चाहिँ एलर्जिक रियाक्सनहरूमा भयो एन्ड प्यारासाइट इन्फेक्सनहरूमा भयो, यो पनि एज अ फ्यागोसाइटिक सेलको काम गर्छ। So there is the ground matrix. Ground म्याट्रिक्समा हेर्दाखेरि ग्लाइकोसामिनोग्लाइकेन्स हुन्छ, प्रोटियोग्लाइकेन्स हुन्छ, फोस्फोलिपिड्स हुन्छ र यो तिनटै मध्ये सबभन्दा चिप भनेकै ग्लाइकोसामिनोग्लाइकेन्स हो। र ग्लाइकोसामिनोग्लाइकेन्सको एउटा इम्पोर्टेन्ट इक्जाम्पल भनेको हाइलुरोनिक एसिड हो। So let's move on the classification of the connective tissue. Connective tissue is mainly classified in three topics, that is the proper connective tissue, embryonic connective tissue and specialized connective tissue. In proper connective tissue we have loose connective tissue, dense connective tissue. In embryonic connective tissue it is the again stem cells, that is the mesenchymal cell, mucoid cell, and there is a specialized connective tissue which is a two type, that is a supportive as well as the fluid. In fluidमा चाहिँ ब्लड पर्यो, सपोर्टिभमा बोन र कार्टिलेज पर्यो। Okay, and now one important thing that loose connective टिस्युमा areolar connective tissue पर्यो, रेटिकुलर एडिपोज टिस्यु पर्यो। बट अब पछि गएर तिमीहरूले फर्दर जब एमबिबिएस पढ्छ, एमबिबिएसको बुकहरूमा के लेखेछ भने रेटिकुलर र कनेक्टिभ टिस्युलाई स्पेसलाइज्ड कनेक्टिभ टिस्युको भित्र राखेछ। सो that अब तिमीहरू एज अ सीको एसपिरेन्ट भएर सी इक्जाम दिने भएकाले रेटिकुलर र एडिपोज टिस्युहरूलाई पनि लुज कनेक्टिभ टिस्युभित्रै राख। So talking the dense connective tissue, डेन्सले फेरि रेगुलर र इरेगुलरमा डिभाइड गरेको छ। रेगुलर भन्नाले त्यहाँ फाइबरहरू रेगुलरली एरेन्ज भएको हुन्छन्, बट इरेगुलरमा फाइबरहरू स्क्याटर फर्ममा हुन्छन्। सो रेगुलरको इक्जाम्पल चाहिँ टेन्डन भयो, लिगामेन्ट भयो, एन्ड इरेगुलरमा डिप डर्मिसहरू हुन्छन्, डिप फेसियाहरू हुन्छन्, and covering of the organ, अर्ग्यानको कभरिङहरूमा पनि हुन्छ। लेखिहालौँ, कभरिङ अफ अर्ग्यान्समा पनि इरेगुलर डेन्स कनेक्टिभ टिस्यु भएको हुन्छ है। सो यति चाहिँ इन्ट्रोडक्सन पार्ट। अब फर्दर क्वेसन गर्दै गर्दा जुन रेस्पेक्टिभ क्वेसन हुन्छ त्यो टपिकहरू पनि कभर गर्दै जाउँला है त। Let's move to our the question. Our first question is what does connective tissue develop from? पहिले हाम्रो फर्स्ट लाइनमा चाहिँ connective tissue is develop from the mesodermal tissue. Okay, simple question. Again let's move to our next question, that which connective tissue cell is derive from the B lymphocyte cell है। B lymphocyte cell, B lymphocyte सेलको concept सुन। जस्तो यो बी सेल भयो, बी सेलले जब एन्टिजेनले हाम्रो बडीलाई एट्याक गर्छ, अब यो अन्डरगो डिफ्रेन्सिएसन, डिफ्रेन्सिएसन गएर यो प्लाज्मा सेलमा चेन्ज हुन्छ, plasma cells as well as the memory सेल्समा चेन्ज हुन्छ। अब प्लाज्मा सेलले के गर्छ भने यसले एन्टिबोडी बनाउने काम गर्यो, एन्टिबोडी फर्मेसन। वेयरएज यो मेमोरी सेलले त्यो एन्टिजेनको मेमोरी राख्छ, जस कारण if again त्यही एन्टिजेनले फ्युचरमा गएर एट्याक गर्यो भने छिट्टै नै एन्टिबोडी बनाएर त्यसलाई एलिमिनेट गर्न सकोस् भनेर मेमोरी सेल पनि बन्छ। So our answer will be the fibroblast होइन, fibroblast the chief cell of the connective tissue भयो, एन्ड फ्याट सेल पनि होइन, plasma cells, yes B lymphocyte can differentiate into the plasma cells, our answer is the plasma cell. Mast cell भएन, मास्ट सेल त अर्कै काम गर्छ, अहिले पछि आउँछ त्यसको answer. And which connective tissue cells secretes histamine? Histamine कसले निकाल्छ? फाइब्रोब्लास्ट होइन, फाइब्रोब्लास्टले त ground matrix as well as the फाइबरको production synthesis गर्छ। मायोफाइब्रोब्लास्ट मसलमा भएको फाइब्रोब्लास्ट मसल कन्ट्राक्सनमा हेल्प गर्छ। There is a histiocyte, histiocyte भनेको म्याक्रोफेजिक सेल जो टिस्युहरूमा पाइन्छ। And there is a plasma cell, plasma cell चाहिँ एन्टिबोडी फर्मेसन सेल भयो। So our answer will be the mast cell, किनभने मास्ट सेल भनेको S2S निकाल्छ। S2Sमा एउटा एस भनेको हिस्टामिन, अर्को एस भन्नाले हेपारिन, एन्ड एस भन्नाले सेरोटोनिन। अब हेर्ने हो भने सेरोटोनिनको काम हेर्दाखेरि यो हाम्रो जीआई सिस्टममा पनि पाइन्छ र जीआई सिस्टममा यसले न्युरोट्रान्समिटरको काम गर्छ। न्युरोट्रान्समिटर त्यो न्युरोट्रान्समिटरले ट्रान्समिट गर्छ सिग्नल ब्रेनमा, जसले गर्दा अटोनोमसली हाम्रो जीआई सिस्टममा जो सिक्रेसन हुन्छन् कि इन्टेस्टाइनल ग्ल्यान्डदेखि इन्जाइमहरूको सेक्रेसन हुन्छ। एन्ड सेरोटोनिनको एउटा काम, अर्को काम सेरोटोनिनको ब्लड भेसलमा एक्ट गर्छ। ब्लड भेसलको के गराउँछ? भ्यासो कन्स्ट्रिक्सन गराउँछ है त। एन्ड हिस्टामिन चाहिँ भ्यासोडाइलेसन गराउने भयो, एन्ड भ्यासोडाइलेसन सँगसँगै increase permeability of blood vessel, permeability of blood vessel. यो पर्मिएबिलिटी बढेकै कारण मेन के हो भने इडेमा हुने, किनभने जब क्यापिलरीदेखि पर्मिएबिलिटी बढ्छ त्यहाँदेखि प्लाज्माहरू बाहिर आउँछन् र टिस्युमा डिपोजिट हुन्छ, त्यसलाई इडेमा भनियो। एन्ड हेपारिनको हेर्दाखेरि heparin is natural anticoagulant, natural anticoagulant. Okay, so I think we completed this question. So next question our is which connective tissue cell produces ground substances? अघि नै मैले भनिसकेँ, fibroblast is the chief cell of the connective tissue that is responsible for the secretion of the ground substance as well as the fibers. Plasma cell antibody forming cell भयो, मास्ट सेल चाहिँ S2S बनाउने हो, फ्याट सेल चाहिँ अब फ्याट भइहाल्यो एडिपोज टिस्युहरूमा। Next question is the fibrous tissue which connect two bones. दुईवटा बोनलाई कनेक्ट को कोले गर्छ? एउटा त हामीले अब निमोनिक्स त सबैजनाले पढिसक्यो होला। एउटा छ बिओ बम्टी, अर्को चाहिँ बब्ली। बम्टीलाई के, बम्टी भनेको के हो भने connects bone to bone, A sorry bone to muscle, not bone, Bone to muscle, बीदेखि bone, बीदेखि muscle, and there is a bone T, and this is tendon. Okay, here connects bone to bone and which is ligament. So here question is the connect two bone, दुईटा बोनलाई कसले कनेक्ट गर्छ? Our answer is ligament. So let's move toward the next question. Next question भन्दा जानुभन्दा अगाडि टेन्डन र लिगामेन्टको सबभन्दा इम्पोर्टेन्ट पोइन्टहरू हेरिहालौँ, किनभने यो पनि इम्पोर्टेन्ट हुन्छ, एक्जाममा आइरहेको हुन्छ। टेन्डन र लिगामेन्टदेखि टेन्डन भनेको मोस्टली कन्टेन्स, यता हेर त, यो टाइप 1 कोलाजन फाइबरदेखि बनेको छ, अराउन्ड 60 to 80% constituent हुन्छ हेर। एन्ड यसमा जुन फाइब्रोब्लास्ट हुन्छ नि त, टेन्डनमा फाइब्रोब्लास्ट प्यारलली एरेन्ज हुन्छ, किनभने जस्तै यो मानौँ यो टेन्डन हो, टेन्डन रहन्छ र टेन्डनसँगै प्यारलेली फाइब्रोब्लास्ट एक सिक्वेन्समा बसेको हुन्छ एन्ड सेक्रेसन गरेको हुन्छ। सो that टेन्डनमा fibroblast align प्यारलेली भनेको कारण त्यही हो। And it connects bone to muscle, हामीले भनि नै हाल्यौँ। And another important thing is that the most strongest tendon inside our body is the Achilles tendon. Achilles tendon खुट्टाको पछाडि हुन्छ, ठ्याक्कै हामीले जुन हिल बोन हुन्छ नि त, त्यहाँ गएर एट्याच हुन्छ। त्यसैले यो एकिलिस टेन्डनलाई क्याल्केनियल टेन्डन पनि भन्छ, किनभने क्याल्केनियस भन्ने बोन हुन्छ, हिल बोन हुन्छ नि, त्यहाँ गएर एट्याच हुन्छ। So it is the strongest tendon in the body. And excessive pulling of the tendon is known as the strain. यो पार्ट इम्पोर्टेन्ट छ है। अब यसको निमोनिक्स भन्नाले जस्तै कहिले स्प्रेन स्ट्रेनमा झुकिन्छ भने टेन्डनमा टी छ, स्ट्रेनमा पनि टी छ। सो स्ट्रेन भनेको excessive pulling of the tendon बुझ। So talking about the ligament, ligament चाहिँ लिगामेन्टमा हेर, अब हामीले प्लस टूमा पढ्दाखेरि के पढ्यौँ भने ligament constitute mainly of the elastin fibers. But यहाँ हामीले के पढ्नुपर्छ भने ligament, most of the ligament are composed of mainly type 1 collagen fibers and there is a few exception. Few exception के हो भने लिगामेन्टम फ्ल्याभम। लिगामेन्टम फ्ल्याभम भनेको हाम्रो भर्टिब्रामा हुन्छ, त्यो भर्टिब्रामा यो चाहिँ इलास्टिन फाइबरले बनेको हुन्छ। And there is a ligament of the ear ossicle, यो पनि इलास्टिक फाइबरले बनेको हुन्छ। सो that यो दुईवटा एक्सेप्सन भयो। Other than this mainly ligament are composed of the type 1 collagen fiber. यो चाहिँ एमबिबिएसको बुकमा छ है भाइ बहिनीहरू, तर अब प्लस टूमा एकचोटि हेर, प्लस टूमा इन जेनरलाइज फर्ममा लिगामेन्ट केले बनेको हुन्छ, अब अस्मितामा हेर, अस्मितामा जे दिएछ त्यही अब आफ्नो सीको लागि लगाऊ, किनभने अब एमइसीको सिलेबस भनेको सीको हो, त्यो हिसाबले। And strongest ligament inside of the body is the iliofemoral ligament. And this iliofemoral ligament चाहिँ यसको लोकेसन चाहिँ के हो भने हिप जोइन्टमा हुन्छ है, हिप जोइन्टमा। And excessive stretching of the ligament is called sprain. यो excessive stretching of the ligament is the sprain. अब त्यहाँ टेन्डनमा स्ट्रेन थियो टिटी, अब स्प्रेन भनेको लिगामेन्टको भइहाल्यो भने बुझ्न सक्यो। एन्ड कोलाजन फाइबरको अब टाइपहरू हेरौँ त, हुन त more than 29 types of the collagen fiber are discovered, तर सबै हामीलाई चाहिँदैन सीमा। सीमा चाहिने भनेको चारवटा हो कि, यो चारवटा हो। चारवटामा हेर्दाखेरि type 1 collagen fiber present the bone, present the fibrocartilage, present the tendon, present in the ligament also. But यता हेर, फाइब्रोकार्टिलेजले मैले सर्कल लगाएको छु, किनभने सबै कार्टिलेजहरू hyaline cartilage, elastic cartilage type 2 collagen फाइबरले बनेको हुन्छन्। But there is exception, fibrocartilage type 1 collagen fiber हुन्छ, यो बुझिराख। अब इक्जाममा सोध्यो भने the cartilage mainly compose of which type of the collagen fiber, your answer will be type 2. But if the question is specifically saying that the fibrocartilage is composed of which type of the collagen fiber, then your answer will be type 1 collagen fiber, right? And there is a mnemonics, type 1 in bone, bone पनि 1, यहाँ पनि 1, type 2 कार्टिलेजमा कार्टुलेज लेखा अनि कार्टुलेजमा 2, यो निमोनिक्स भयो। टाइप 3 कोलाजन फाइबरलाई रेटिकुलर फाइबर पनि भन्छौँ, अघि नै हामीले हेरिहाल्यौँ। र यो चाहिँ क्याप्सुल अफ the organ, जस्तै अब लिभरमा हुन्छ, लिभरको क्याप्सुलमा हुन्छ, एन्ड कभरिङ अफ the अर्ग्यान्समा पनि पाइन्छ, लिम्फोइड टिस्युहरूमा मेनली यसको लोकेसन चाहिँ लिम्फोइड अर्ग्यान्सहरूमा हुन्छ है। And type 4 collagen fiber, it is present in the basement membrane of the epithelial tissues and other tissue also. But अब यसको निमोनिक्सको लागि type 4, 4 is present in the floor. अब बेसमेन्ट मेम्ब्रेनले एपिथेलियल टिस्युको फ्लोर नै त बनाएको हुन्छ, त्यसैले फ्लोरमा 4। So let's move to our the next question. Next क्वेसनमा के छ भने in this tissue cell lacunae are enclose. Lacunae भन्नाले केमा प्रेजेन्ट हुन्छ भन्न खोजेको। अब ल्याकुनी भनेको के हो त्यो अलि बुझौँ है त। जस्तै let's talk about the example. इक्जाम्पलको बोनको ल्यामेला, ल्यामेला भन्नाले बोनी लेयर्स हुन्छन् कि बोनको लेयर्सहरू हुन्छन्।
यो लेयर्सहरूमा during the ossification, during the bone formation, यो भित्र ल्यामेलाहरूको भित्र यो ओस्टियोसाइटहरू ट्र्याप भएर बसिहाल्छन्, ट्र्याप भएर बसिहाल्छन्। सो यो ट्र्याप भएको र यो ट्र्याप भएको यता एउटा फोसा डेभलप हुन्छ र ट्र्याप भएको एरियालाई हामीहरूले ल्याकुना भन्ने हो कि ल्याकुना भनेको यो एरियालाई। So that it is present in both bone and cartilage. So our answer is it is present in cartilage, right? It is present in bone, right? So answer is both. Next, अब यसको मैले ओसिफिकेसनको एउटा यो डायग्राम भयो। ओसिफिकेसनमा जस्ट बुझाउनको लागि हो, ओसिफिकेसन तिमीलाई इक्जाममा सोध्दैन। सो यता हेर, जस्तै ओस्टियोब्लास्ट भयो। ओस्टियोब्लास्टले के गर्छ भने बोन फर्मिङ टाइममा ओस्टियोब्लास्टले म्याट्रिक्स निकाल्छ एज वेल एज फाइबर्सहरू, कोलाजन फाइबरहरूको सिन्थेसिस निकाल्छ। कोलाजन फाइबर निकालेपछि त्यसमा म्याट्रिक्स गएर इम्बेड गर्छ र इम्बेड भएपछि क्याल्सिफिकेसन हुन्छ, क्याल्सियमको डिपोजिसन हुन्छ र एउटा ल्यामेला बन्यो। एउटा ल्यामेला बनेपछि अब यो यहाँदेखि मुभ गर्छ अरू ल्यामेला बनाउनको लागि, यस्तै लेयर बनाउनको लागि। अब ड्युरिङ मुभमेन्टको टाइममा के हुन्छ भने दुईवटा ल्यामेलाको बिचमा यो ट्र्याप भइदिन्छ क्या त, यो ट्र्याप भइदिन्छ र ट्र्याप भएको ओस्टियोब्लास्टलाई हामीले ओस्टियोसाइट भनेको हो। So that is the concept. Ossification चाहिँदैन, जस्ट बुझाउनको लागि मैले मात्रै ल्याएको हो। So our next question is the only connective tissue without fibroblast. Fibroblast कुन कनेक्टिभ टिस्युमा पाइँदैन? एरियोलार कनेक्टिभ टिस्युमा फाइब्रोब्लास्ट चाहिँ चिफ सेल नै फाइब्रोब्लास्ट भयो। सो बोनमा नि पाइन्छ, कार्टिलेजमा पाइन्छ। Our answer is blood. ब्लडमा there is a no fibroblast. Okay, so let's move to the next question. Next question यहाँ के छ भने whale is a warm blooded animal which lives in cold sea, which organ of its body makes it hot? भन्नाले जस्तै अब वार्म ब्लडेड एनिमल्सहरूमा के हुन्छ भने तिनीहरूको टेम्परेचर चाहिँ फ्लक्चुएट हुँदैन। जस्तै मानौँ गएर तराईमा बस्ने मान्छे पहाडमा गयो भने त्यसको टेम्परेचर फ्लक्चुएट हुँदैन। हाम्रो इन्टरनल बडी मेकानिजमले हिट प्रोडक्सन भएर एन्ड फ्याट त्यो हिटको लस बचाएर हामीहरूको जुन नर्मल बडी टेम्परेचर छ त्यसलाई मेन्टेन गरिरहेको हुन्छ। र अब व्हेलको केसमा यो काम गर्ने भनेको ब्लबर। ब्लबर भनेको subcutaneous fat which is a adipose tissue, योले चाहिँ हिट लोसलाई प्रिभेन्ट गर्छ। So answer is blubber. Our next question is which combination correctly matches the cartilage type with its location in matrix fiber? Correctly match, यो पहिला यसलाई टिक लगाइहाल त, करेक्टली इनकरेक्टली कुराहरूलाई पहिला टिक लगाऊ। सो अब अप्सन एमा हेर्दाखेरि elastic cartilage, it is present the intervertebral disc and type 1 collagen fiber. First of all elastic कार्टिलेजमा type 1 हुँदैन, यो नि बिग्रियो र इन्टरभर्टिब्रल डिस्क लोकेसन होइन, त्यसैले यो पनि एन्सर भएन। So option A is wrong. Option बीमा fibrocartilage present in the pubic symphysis and is composed of the type 1 collagen fiber. Yes, it is our right answer because fibrocartilage एउटा एक्सेप्सन थियो जो चाहिँ टाइप 1 कोलाजन फाइबरले बनेको हुन्छ, बाँकी दुईवटा कार्टिलेज टाइप 2 देखि बनेको हुन्छ। So our answer is B. अरू अप्सन हेरिहालौँ। Hyaline cartilage, pinna of the ear, pinna of the ear मिलेन किनभने यहाँ इलास्टिक कार्टिलेज हुन्छ। And types of type 2 collagen fiber त मिल्यो तर यो मिलेन location. Fibrocartilage epiglottis, elastic fiber यो नि मिलेन किनभने फाइब्रो कार्टिलेज भनेको इपिग्लोटिसमा हुँदैन, इपिग्लोटिसमा हुने भनेको इलास्टिक कार्टिलेज हुन्छ। सो अब लोकेसन हेरिहालौँ न त हामीहरूले कुन फाइबर कुन ठाउँमा पाइन्छ भन्ने लोकेसन, कुन कार्टिलेज कुन ठाउँमा। सुरुमा ल इलास्टिक कार्टिलेज हेरौँ। इलास्टिक, एकछिन, इलास्टिक कार्टिलेज हेर्दाखेरि इलास्टिक कार्टिलेजको लोकेसन चाहिँ इपिग्लोटिसमा भयो, इयर पिन्नामा भयो, टिप अफ नोजमा भयो, टिप अफ नोजमा भयो, सरी टिप अफ नोजमा भयो र क्युनिफर्म कार्टिलेजमा पनि हुन्छ। यो रेस्पिरेटरी कार्टिलेज भयो, क्युनिफर्म भयो। वेरेज यति भए पुग्छ। वेरेज हाइलिन कार्टिलेजको लोकेसन हेर्ने हो भने हाइलिन कार्टिलेज एउटा ब्रान्ड नेम छ इन्डियाको, जसलाई हामीले बाल्ट्रा भन्छौँ है, BALTRA बाल्ट्रा भन्छौँ। र अब बीदेखि के आयो भने ब्रोङ्कियोल्समा नि पाइन्छ, ब्रोङ्कियोल्समा नि पाइन्छ। एदेखि articulating surface of joint, of जोइन्टमा नि पाइन्छ। एन्ड एलदेखि ल्यारिङ्समा नि पाइन्छ। टीदेखि ट्राकिया, ट्राकियामा त अब सी सेप कार्टिलेज भइ नै हाल्यो, C shaped cartilage. And our another is the A, एदेखि Arytenoid cartilage, arytenoid cartilage. टीदेखि एउटा अझै थाइरोइड कार्टिलेज पनि पाइन्छ है। Thyroid cartilage is also example of the hyaline cartilage. So thyroid cartilage. These are the example. And our fibrocartilage बच्यो एउटा फाइब्रोकार्टिलेज। र यो फाइब्रोकार्टिलेजको लोकेसन चाहिँ दुईटा छन्, एउटा इन्टरभर्टिब्रल डिस्क एन्ड अर्को प्युबिक सिम्फाइसिस। यो हिप बोनमा हुन्छ यो प्युबिक सिम्फाइसिस। प्युबिक सिम्फाइसिस भने कि हिप बोनलाई स्याक्रमसँग जुन जोइन्ट बन्छ त्यसमा प्युबिक सिम्फाइसिस हुन्छ। एन्ड इन्टरभर्टिब्रल डिस्क भर्टिब्राको बिचहरूमा जुन डिस्क हुन्छ त्यसमा पनि फाइब्रोकार्टिलेज पाइन्छ है। So let's move to our next question. Next question अलि ब्लर देखेछ, होप मैले क्वेसन पढ्छु, अब नदेखि नै मैले पढ्छु, अलिक बुझ्छु है। Which is unrelated to blood coagulation? यहाँ दिएको मध्ये कुनले ब्लड कोगुलेसनसँग रिलेसन छैन भन्न खोजेको। एन्ड पहिला अनरिलेटेडलाई सबभन्दा पहिला यसलाई सर्कल गरिहाल्ने, किनभने अनरिलेटेड, इनकरेक्ट, not correct यस्ता यस्ता क्वेसनहरूले बिगार्छ है। फाइब्रिनोजेन काम लाग्छ किनभने फाइब्रिनोजेन फाइब्रिनमा चेन्ज भएर प्लेटिलेटको क्लम्प बनाउने के, प्लेटिलेटलाई एडहियर गराउने आपसमा। सो फाइब्रिनोजेन हो, फाइब्रिनोजेन भएर फाइब्रिन भन्छ। Fibrin is also a right answer. Calcium itself is a fourth clotting factor, four clotting factor. And bilirubin त अब बाइलसँग हुन्छ, सो यसको कुनै रोल भएन क्लोटिङमा। Our next question is in embryonic stage erythrocyte develop from. Embryonic स्टेजमा एराइथ्रोसाइट केदेखि बन्छ? Bone marrow. Bone marrow embryonic लाइफमा बन्दैन, जन्मिसकेपछि आफ्टर 1 इयर यो बोन म्यारोदेखि बन्न स्टार्ट गर्छ। लिभर एन्ड किडनी, किडनीले एराइथ्रोपोइटिन निकाल्छ र एराइथ्रोपोइटिनमा एउटा हर्मोन हो आरबिसी बनाउनको लागि, बट यो पनि पछि गएर निकाल्छ। And our spleen and kidney पनि होइन। Our answer is the liver and spleen. Liver and spleen embryonic as well the fetal लाइफमा यो दुइटा मेजर अर्ग्यान भयो। And our next question is the protein present in cartilage is. कार्टिलेजमा कुन प्रेजेन्ट हुन्छ? यो चाहिँ इन्डियाको पास्ट क्वेसन भयो सिबिएससीको। सो कार्टिलाजिन, अब धेरै झुक्किन्छन् कार्टिलेजमा कार्टिलाजिन, यो होइन, कार्टिलेजमा कोन्ड्रिन पाइन्छ, कोन्ड्रिन। एन्ड ओसिन भनेको बोनमा पाइन्छ। The protein of the bone is called ossein. ओसिनको spelling पनि हेर, OSSEIN हो, OESEIN होइन। सो ओसिन बोनमा, कार्टिलेजमा कोन्ड्रिन। सो नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा what is the shape of the nucleus in eosinophil? Eosinophil चाहिँ राउन्ड हुँदैन, यो चाहिँ बाइलोब्ड हुन्छ र स्पेक्टेकल सेपको हुन्छ युसिनोफिलमा। एन्ड एकचोटि सबैको हेरिहालौँ है त, डब्लुबिसीका सेल्सहरूको न्युक्लियस बाइलोब्ड, ट्रायल, मल्टिलोब्ड अनि त्यसको सेपहरू। सुरुमा हामीसँग छ लिम्फोसाइट। यो लिम्फोसाइटमा एकदम ठुलो oval as well as round shape nucleus हुन्छ। हेर त, यत्रो ठुलो छ न्युक्लियस है। एन्ड एकदम साइटोप्लाजम एकदम कम हुन्छ, यता एकदम कम साइटोप्लाजम छ। एन्ड मोनोसाइटमा किडनी सेप, यता त किडनी बिन सेप छ कि नै, bean shape or kidney shape nucleus हुन्छ र यसको साइटोप्लाजम अलि चाइनिज जति साइटोप्लाजम छ, हेर त अलि धेरै नै छ यसको तुलनामा। एन्ड if you are यो चाहिँ ग्रानुलोसाइट र सरी अग्रानुलोसाइट र ग्रानुलोसाइट इजिली सम्झिनलाई ग्रानुलोसाइटमा फिल फिल हुन्छ, फिल फिल भएको ग्रानुलोसाइट भन्नाले तिनीहरूको बडीमा ग्रानुल्सहरू हुन्छन्। सो एन्ड अग्रानुलोसाइटहरूमा त्यो ग्रानुल्स हुँदैन। सो साइड साइड भएको अग्रानुलोसाइट, फिल फिल भएको granulocyte. So this is the neutrophil. Neutrophil is the multilobed. मल्टिलोबमा 2देखि 6वटा लोब हुन्छ कि 2देखि 6वटा लोब हुनसक्छ। That's is a multilobed nucleus is present the neutrophil. इओसिनोफिलमा bilobe nucleus छ, यता हेर बाइलोब न्युक्लियस छ। एन्ड बेजोफिलमा is also bilobe nucleus and its nucleus is S shaped, यता हेर एस सेप्डको छ। यता हेर त यस्तो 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 न्युक्लियस छ कि यो एस सेपको न्युक्लियस छ, त्यसैले S shape nucleus is present in the basophil. So our next question is the agranulocytes are, granule नभएको साइड साइडवाला हेर्ने, monocyte, lymphocyte. So our answer is B, agranulocyte. Whereas granulocyte फिलवाला खोज्ने, फिल फिल भएको ग्रानुलोसाइट, तिनीहरूकोमा ग्रानुल हुन्छ। So our next question is a tissue shows widely spaced cells with lacunae There is a no blood vessels and nutrition occurs via diffusion through perichondrium. Which type of cartilage would show an exception to the no blood vessels? Normally cartilage is avascular हामीले पढेका हुन्छौँ, but the cartilage of our intervertebral disc, which is the fibrocartilage, there is the supply of the blood vessel. त्यसैले यो एक्सेप्सनमा पर्यो। So our answer is the fibroblast. बाँकी कार्टिलेजहरूमा अभास्कुलर नै हुन्छन्। And another question is the ground substances in connective tissue is best described as. Ground substance connective tissue मा के के हुन्छन्? Option A, purely fibrous protein network providing tensile strength. होइन, किनभने फाइबर सँगसँगै त्यहाँ अरू म्याट्रिक्सहरू पनि हुन्छन्, सो यो भएन। There is a amorphous gel of glycosaminoglycans हुन्छ, प्रोटियोग्लाइकेन्स हुन्छ, ग्लाइकोप्रोटिन्स हुन्छ, and that fills space regulate the diffusion. Yes, यो एन्सर भयो, किनभने मैले सुरुमै भनेको थिएँ ग्राउन्ड म्याट्रिक्समा ग्लाइकोसामिनोग्लाइकेन, प्रोटियोग्लाइकेन, फोस्फोलिपिड पनि हुन्छ, ग्लाइकोप्रोटिन पनि हुन्छ। So our answer is B. And अरू अप्सन हेरौँ, a cellular layer that produces antibody. Antibody भएको पुरै लेयरै त हुँदैन नि त, अलिअलि सेलहरू भएको हुन्छ, तैपनि प्लाज्मा सेल्सहरू जब काम लाग्छ त्यो टाइममा मात्रै आएर माइग्रेट भएर हुन्छन्, सधैँभरिको लागि त्यहाँ हुँदैनन्। And it compose entirely of hydroxyapatite crystal हुँदैन, किनभने यो हाइड्रोक्सी एपाटाइट क्रिस्टल हुने भनेको त बोनमा हो नि त, हरेक त्यसमा हुँदैन नि त, त्यसैले। Our next question is what is the iron containing pigment in hemoglobin? ल, हेमोग्लोबिनको कन्सेप्ट हेरौँ है। हेमोग्लोबिनमा चारवटा पोर्फाइरिन चेन्सहरू हुन्छन्, पोर्फाइरिन चेन्स हुन्छन् र इच हरेक पोर्फाइरिन चेनमा चारवटा पाइरोल रिङ हुन्छ, चारवटा पाइरोल रिङ हुन्छ र चारवटा पाइरोल रिङलाई रिङमा सेन्ट्रली फेरस आयन हुन्छ। अब हेर, यो फेरस आयन भयो, यहाँ एउटा रिङ भयो, यहाँ एउटा रिङ भयो, यहाँ एउटा रिङ भयो, यहाँ एउटा रिङ भयो, बोन्ड बनाएको हुन्छन्। अब हेर त, यो चारवटा पाइरोल रिङहरू भयो, चारवटा pyrrole ring along with a single ferrous ion, यो एउटा स्ट्रक्चरलाई के भन्छन् हामीले? यो एउटा कम्पोजिसनलाई इच पोर्फाइरिन भन्छन्, पोर्फाइरिन भन्छन्। अब यस्तै चारवटा पोर्फाइरिन मिलेर एउटा हेमोग्लोबिन बनाउँछ। That's why the iron containing pigment in hemoglobin is known as the heme. Heme is the iron pigment of the hemoglobin. Ferric हुँदैन, फेरिक त Fe3+ भयो र हिम भनेकै फेरस हो, Fe+2। And if talking about the myoglobin, यो त हेमोग्लोबिनको भयो चारवटा। मायोग्लोबिनमा के हुन्छ भने मायोग्लोबिनमा सिङ्गल एउटा मात्रै पोर्फाइरिन हुन्छ र अरू कन्सेप्ट सेम। एउटा पोर्फाइरिन भयो भने चारवटा पाइरोल रिङ भयो, चारवटा पाइरोल रिङ भयो, चारवटा पाइरोल रिङमा एउटा फेरस आयोन भयो। सिमिलर मायोग्लोबिन मसलमा हुन्छ र यसले पनि अक्सिजन होल्ड गर्छ। र अरू कन्सेप्ट, एउटा फेरस आइरनले इक्जाममा आयो भने each ferrous ion bound to how many molecules of oxygen आयो भने single molecule of oxygen. But if question आयो भने एउटा हेमोग्लोबिनले कति बाइन्ड गर्छ भने एउटा हेमोग्लोबिनमा त चारवटा आइरन हुन्छ, आइरन मोलिकुल्स हुन्छ र चारवटा आइरन मोलिकुल्सले चारवटा अक्सिजन मोलिकुलसँग बाइन्ड गर्छ। सो एउटा हेमोग्लोबिन आयो भने चारवटा अक्सिजन मोलिक्युल, एउटा फेरस आयनमा मात्रै आयो भने एउटा अक्सिजन मोलिक्युल मात्रै हो। But in case of the myoglobin, मायोग्लोबिनमा एउटा मात्रै पोर्फाइरिन छ, एउटा पोर्फाइरिनमा एउटा मात्रै फेरस आयन छ। सो एउटा फेरस आयनले एउटा मात्रै अक्सिजन मोलिक्युल्स बाइन्ड गर्न सक्छ है। यो चाहिँ कन्सेप्ट भयो। So let's move to our next question. The structure forms the porphyrin pigment in heme. हिममा कतिवटा पाइरोल रिङ हुन्छ? एउटा दुईवटा हुन्छ कि एउटा हुन्छ कि चारवटा हुन्छ? मैले अघि नै भनिसकेँ, एउटा पोर्फाइरिन रिङमा चारवटा पाइरोल रिङ मिलेर एउटा पोर्फाइरिन बनाउँछ। सो एन्सर is ए। यो हेरिहाल त स्ट्रक्चर यो भयो। Okay, so our next question is what happens to RBC count with Increase environmental temperature. Environmental temperature बढ्यो भन्नुको मतलब there is a global warming. Global warming भन्नाले there is a increase in the CO2 concentration. CO2 concentration बढ्नु भनेको पार्सियल अक्सिजनको पार्सियल प्रेसर घट्नु हो। अक्सिजनको पार्सियल प्रेसर if घटिरहेको छ भने यता हेर त, इफ जस्तै CO2 बढ्यो, पार्सियल प्रेसर अफ अक्सिजन घट्यो। सो अब टिस्युलाई एडिक्वेट एमाउन्टमा अक्सिजन पुर्याउनु पऱ्यो भने there should be the increase in number of RBC, किनभने टिस्युमा अक्सिजन पुर्याउनु पऱ्यो नि त, चाहिने जति अक्सिजन, त्यसैले नम्बर बढ्नु पऱ्यो। So number is increases. Okay, this is the concept. So our next question is, which condition is characterized by RBCs with unusual shape such as flask or hammer shaped? Option A, elliptocytosis. It is the abnormal RBC in RBC in which it acquires oval shape. हेर अब जेनरली हाम्रो आरबिसी भनेको बाइकन्केभ हुन्छ, हेर यस्तो यस्तो हुन्छ, बाइकन्केभ हुन्छ। बट ड्युरिङ the एबनर्मालिटी इलिप्टोसाइटोसिसमा ओभल सेप हुन्छ, बट हाम्रो क्वेसनमा त फ्लक्स र ह्यामर सेप भनेछ, सो यो भएन। क्रिनेसन भनेको के हो भने यो हाम्रो आरबिसी भयो र आरबिसीको एजहरूमा there is projection, स्पाइक्सहरू निस्किनु कि स्पाइक्सहरूको प्रोजेक्सन निस्किनु यस्तो एजहरूमा, आरबिसीको एजहरूदेखि। सो यसलाई क्रिनेसन भन्छन्। सो यो पनि हाम्रो एन्सर भएन। पोइकिलोसाइटोसिस, यस पोइकिलोसाइटोसिस भनेको abnormal RBC in which the shape changes from the biconcave to flask as well as the hammer shape, that is option C answer. Spherocytosis by कन्केभदेखि स्फेरिकलमा change भइहाल्छ, spherical and small, surface area पनि घटिहाल्छ। So our next question is, what is the normal state of iron in hemoglobin S? अघि नै हामी कुरा गरिसक्यौँ, नर्मल्ली आइरनमा फेरस स्टेट हुन्छ, बट फेरिक स्टेट चाहिँ मिट हेमोग्लोबिन भन्ने हुन्छ, मिट हेमोग्लोबिन भन्ने हुन्छ। यसमा के हुन्छ भने हेमोग्लोबिनको आइरन मोलिक्युल्स के हुन्छ भने अक्सिडेसन गएर फेरिक स्टेटमा भइदिन्छ र यो फेरिक स्टेटमा भएको हेमोग्लोबिनलाई मिट हेमोग्लोबिन भन्यो र योसँग can not carry oxygen appropriately भन्नाले अब एप्रोप्रिएटली भन्नाले अब चाहिने जति अक्सिजन क्यारी गर्न सक्दैन, क्यारिङ क्यापासिटी घट्छ के, क्यारिङ क्यापासिटी घटिहाल्छ मिथ हेमोग्लोबिनमा। So our next question is, lymph differ from the blood in having. पहिला अब ब्लड हेरौँ, पहिला ब्लड कन्सेप्ट हेरौँ। ब्लड भनेको यहाँ के हुनु पर्यो? सिम्पल ब्लड सेल्स हुनु पर्यो प्लस प्लाज्मा हुनु पर्यो। ओके, र अब प्लाज्मा भनेको ब्लड सेल हटाइदियो, प्लाज्मा बन्यो। But there is a serum. Serum र प्लाज्मा फरक हो। प्लाज्मामा क्लोटिङ फ्याक्टर लाइक फाइब्रिनोजनलाई हटायो भने त्यसलाई सेरम भनिन्छ। र यो लिम्फ भनेको डिफ्रेन्ट चिज हो। लिम्फ भन्नाले फ्लुइड हो जसलाई लिम्फोइड टिस्युले सेक्रेट गरेका हुन्छन्, लिम्फोइड टिस्युले सेक्रेट गरेका हुन्छन् र लिम्फोइड टिस्युले सेक्रेट गर्छ। बट लिम्फोइड टिस्युले सेक्रेट गर्दाखेरि हामीले थाहा छ डब्लुबिसी सेक्रेसन लिम्फोइड टिस्युले एकदम बढी एमाउन्टमा गर्छ, वेयर लिम्फोइड टिस्युमा हेमोपोइस जस्तै सरी आरबिसी सेक्रेसन गर्ने क्यापासिटी हुँदैन। आरबिसी भन्ने सेक्रेसन भनेको रेड बोन म्यारोले मात्रै गर्छ। सो यी लिम्फ डिफर फ्रम ब्लड। ब्लडमा त ब्लड सेलमा आरबिसी, डब्लुबिसी, प्लेटलेट सबै पऱ्यो, बट यहाँ लिम्फमा there is more WBC but there is no RBC, किनभने लिम्फोइड टिस्युहरूले डब्लुबिसी बनाउने आरबिसी बनाउने होइन। So answer is C. Okay, so let's move on another question. Our another question is the globulins of the blood plasma are responsible for. Blood plasma more than 2/3 part albumin हुन्छ, अल्बुमिन हुन्छ हेर। एन्ड सो अब less than 1/3 part globulins हुन्छ। I am talking about the blood protein है, प्रोटिनको मैले कुरा गर्न खोजेको।
प्रोटिन, ब्लड प्रोटिनमा टु थर्डभन्दा बढी अल्बुमिन हुन्छ। एन्ड अल्बुमिनले के गर्छ भने योले ब्लडको अन्कोटिक प्रेसरलाई मेन्टेन गर्छ। र अस्मोटिक र अन्कोटिक प्रेसरमा के डिफ्रेन्स छ भने अस्मोटिक प्रेसर भनेको होलिस्टिक कुरा भयो, त्यसमा सोलिडले दिने प्रेसर भनेको अस्मोटिक प्रेसर भयो, बट एल्बुमिन प्रोटिनले दिने प्रेसर भनेको अन्कोटिक प्रेसर भयो। त्यसैले अन्कोटिक प्रेसर ब्लडको मेन्टेन गर्ने काम अल्बुमिन्सको हो। वेयरएज ग्लोबुलिन्सको काम के हो भने यो त अब जस्तै हामीले थाहा छ इम्युनोग्लोबुलिन्स सुनेकै होला हामीले, immunoglobulins E, immunoglobulins M, immunoglobulins A and many more. So यो इम्युनोग्लोबुलिन्सले के गर्छ भने यो त अब डिफेन्स मेकानिजमको पार्ट भयो। So globulins of the blood plasma are responsible for क्लोटिङलाई होइन, क्लोटिङको लागि त फाइब्रिनोजेन भयो, it is a clotting protein, fibrinogen भयो। अक्सिजन ट्रान्सपोर्टको लागि हेमोग्लोबिन भयो। अस्मोटिक ब्यालेन्सको लागि अल्बुमिन भयो, मैले पहिले भनिसकेँ अल्बुमिन भयो। The our right answer is the defense mechanism. Okay, and our next question is serum differ from blood as it lacks. अघि नै मैले भनिसकेँ प्लाज्मामा सिरम प्लस क्लोटिङ फ्याक्टर पनि हुन्छ र सिरम भनेको प्लाज्मामा क्लोटिङ फ्याक्टर हटायो भने सिरम बच्छ। So serum lacks clotting factor. Okay, our next question is what is the cause of the hemolytic disease of fetus in newborn? Simple हामीले एउटा क्वेसन के एउटा पढेको थियौँ क्या, जस्तै आरएच इन्कम्प्याटिबिलिटी, आरएच एन्टिजेन मिलेन भने हामीले ब्लास्टोसिस फिटालिस भन्छन् क्या, फिटालिस। यसमा के हुन्छ भने if male RH positive and female RH negative भयो भने त्यो कन्डिसनलाई ब्लास्टोसिस फिटालिस भन्नाले एराइथ्रोब्लास्टोसिस फिटालिस भन्छन्। मेन अफ एराइथ्रोब्लास्टोसिस फिटालिस, किनभने त्यसको आरबिसी पुरै हेमोलाइसिस भइदिन्छ, रप्चर भइदिन्छ र हेमोलाइसिस नै आरबिसी नै रहेन भने मान्छे अक्सिजन क्यारी क्यापेसिटी सबै सक्यो, त्यसैले मान्छे नै मर्छ, मान्छे बाँच्दैन। That's why first यो इन्कम यस्ता आरएच एन्टिजेन भएका जुन कपाल हुन्छन् तिनीहरूको फर्स्ट बेबी सर्भाइभ गरिहाल्छ, किनभने फर्स्ट बेबीमा एन्टिबोडी बनेको हुँदैन यसको अगेन्स्टमा। बट सेकेन्ड बेबी जब प्लानिङ गर्छन् त्यो टाइममा एन्टिबोडी बनिसकेको हुन्छ र त्यो बेबीको आरबिसीलाई हेमोलाइसिस गरेर त्यसलाई मारिदिन्छ। So that second baby, third baby, अब त्यसपछिको बेबीहरू बाँच्दैनन्। So that the hemolytic disease is due to RH incompatibility. Our next question is the bone matrix is rich in. Bone म्याट्रिक्समा के हुन्छ? क्याल्सियम एपाटाइट हुन्छ। क्याल्सियम एपाटाइट भनेको क्याल्सियम फस्फेट हो, calcium phosphate along with the water molecules. So calcium plus phosphorus, calcium fluoride होइन, क्याल्सियम पोटासियम होइन, फस्फोरस पोटासियम होइन, calcium and phosphorus. So our next question is the in the intrinsic pathway which factor is activated by contact with collagen. हेर खासमा यस्तो इन्ट्रिन्सिक पाथवे, एक्सट्रिन्सिक पाथवे यो क्लोटिङको मेकानिजम हो, त्यति डेप्थमा तिमीलाई चाहिँदैन। जस्ट एउटा क्वेसन मैले अब ल्याइहालेँ त्यसैले भनिदिन्छु। कोलाजन जस्तै फ्याक्टर जुन फ्याक्टर चाहिँ जुन 12 हुन्छ त्यो फ्याक्टर 12 इनएक्टिभ हुन्छ र यसको एक्टिभेसन हुनको लागि योले कोलाजनमा गएर बाइन्ड गर्छ, कोलाजनमा बाइन्ड गर्छ र यो चाहिँ यो 12 कोलाजन फाइबर 12 एमा चेन्ज हुन्छ र ए भन्नाले एक्टिभ। That's why 12 active गर्नको लागि कोलाजनमा बाइन्ड हुन भएपछि एक्टिभेट हुने जुन फ्याक्टर छ त्यो फ्याक्टर 12 हो। And which factor is also known as Hageman factor. यता हेर, फ्याक्टरका नामहरू पनि कहिलेको सोध्न सक्छ है, त्यसैले मैले यो लिस्टै 13वटा क्लोटिङ फ्याक्टर हुन्छन् र 13वटा क्लोटिङ फ्याक्टरको नाम एकचोटि याद गर्दा बेटर होला भनेको। अब type 1 fibrinogen, type 2 prothrombin, type 3 thromboplastin, थ्रोम्बोप्लास्टिनलाई tissue factor पनि भनिएको हुन्छ, टाइप 4 क्याल्सियम, यो थाहै हुनु पर्यो, यो चारवटा त थाहा हुनु पर्यो at least. And type 9 Christmas factor थाहा हुनु पर्यो, एन्ड त्यो चाहिँ ह्यागम्यान्स फ्याक्टर थाहा हुनु पर्यो, किनभने जुन नाम हुन्छ नि त, र या टाइप 10 भनेको स्टुअर्ट पावर फ्याक्टर थाहा हुनु पर्यो। यो जुन नामले छ नि त, नाम भएको फ्याक्टरहरू जस्तै यो फर्स्ट फोरवटा त एकदम इम्पोर्टेन्ट भयो, फर्स्ट फोरवटा, त्यसपछि क्रिसमस याद गर, स्टुअर्ट पावर फ्याक्टर याद गर, ह्यागम्यान फ्याक्टर याद गर। एन्ड ह्यागम्यान फ्याक्टर हामीले क्वेसन सोधेछ, ह्यागम्यान फ्याक्टर यहाँ हेरिहाल।
12, factor 12 Hageman factor भनेको। यो यति मैले भनेको पुरै याद नगरे नि, मैले भनेको जति याद गरिहाल है त, यो सोध्न सक्छ इक्जाममा। So let's move to the next question. Next question is, which of the following is correct? Serum contains blood and fibrinogen. Serum contains blood and fibrinogen गलत, फाइब्रिनोजेन हुँदैन किनभने सेरम भनेको क्लोटिङ फ्याक्टर नहुनु हो। And plasma is blood without lymphocyte. Plasma lymphocyte भन्दा पनि प्लाज्मामा कुनै पनि ब्लड सेल हुँदैन, मात्रै वाटरी फ्लुइड हुन्छ। And blood comprises plasma, RBC, WBC and platelets. Blood भनेको प्लाज्मा प्लस ब्लड सेल्स हो। So our answer is C. डीमा के छ? Lymph is plasma with RBC and WBC. RBC त हुँदैन लिम्फमा, मैले अघि नै भनिसकेँ। So our next question is calcium ion, which is also known as factor 4 clotting factor को, are required at multiple steps of the coagulation cascade. Based on this, which anticoagulant used for blood storage works by the calcium chelation? Simple भन्न खोजेको हेर, क्वेसनले यति यति के के लफडा भन्यो, तर हामीलाई त सबैलाई थाहा छ कि सोडियम अक्जालेट र सोडियम सिट्रेट हामीले युज गर्छौँ for the blood storage. Blood हामीले डोनेट गऱ्यौँ, तर डोनेट गरिसकेपछि त्यहाँ हेपारिन हुन्छ र क्याल्सियम पनि हुन्छ। त्यो क्याल्सियमले क्लोटिङ फ्याक्टर काम गर्यो, ब्लडलाई क्लोट बनाइदियो। If clot बनाइदियो भने नेक्स्ट पर्सनमा त्यो ट्रान्सफ्युजन गर्न सकिएन। सो त्यो प्रिभेन्ट गर्नको लागि हामीहरूलाई क्याल्सियमलाई इनएक्टिभ बनाउनु पऱ्यो अथवा क्याल्सियमलाई अरू कम्पाउन्ड बाइन्ड गराएर त्यसको एक्टिभिटीलाई घटाइदिनु पऱ्यो। त्यसको लागि हामीहरूले sodium oxalate as well as sodium citrate use गरिन्छ। So our answer is sodium citrate. Heparin त युज गर्ने नै भएन, किनभने हेपारिन त itself natural anti sorry heparin पनि एन्टिकोगुलेन्ट हो, तर हेपारिन किन युज गर्न सकिएन? किनभने हेपारिन लिभिङ टिस्युमा मात्रै काम गर्छ, डेड टिस्युमा यो इनएक्टिभेट भइदिन्छ, त्यसैले हेपारिन वर्क गर्दैन। यो केसमा क्याल्सियमलाई चिलेट गर्ने, क्याल्सियमलाई बाउन्ड गराउने हो भने sodium citrate is our right answer. Aspirin त अब एनाल्जेसिक भइहाल्यो। So our next question is, why does severe liver diseases causes a bleeding tendency despite the liver having no direct role in platelet production? लिभरले त प्लेटलेट प्रोडक्सन गराउने होइन क्यारे, तैपनि if liver disease भयो भने there is a problem in the bleeding. किनभने हामीलाई के थाहा छ भने जति पनि जस्तै हाम्रो ब्लडमा जुन प्रोटिनहरू हुन्छ, आइदर ग्लोबुलिन भयो नि, अल्बुमिन भयो नि, फाइब्रिनोजेन भयो नि, क्लोटिङ फ्याक्टर्सहरू भयो नि, त्यो बनाउने भनेको लिभरले हो कि। इफ लिभरमा नै प्रब्लम आयो भने तिनीहरूको सिन्थेसिस हुँदैन, चाहिने जति सिन्थेसिस हुँदैन र सिन्थेसिस नै भएन, त्यसको एमाउन्ट नै घट्यो ब्लडमा भने त्यो क्लोटिङ गर्नमा इफेक्ट गर्छ, क्लोटिङ हुँदैन राम्ररी। So that liver produces most of the clotting factor except clotting factor 8 and VWF. VWF भन्नाले भोन विलिब्रान्ड फ्याक्टर, यसको पनि क्लोटिङमा एकदम ठुलो रोल छ, तिमीले चाहिँदैन, एमबिबिएसमा पढ्ने कुरा हो। यो चाहिँ इन्डोथेलियल सेलमा हुन्छ, ब्लड भेसलको इन्डोथेलियल सेल अफ ब्लड भेसलमा हुन्छ। सो यो बाहेक अरू बाँकी जुन क्लोटिङ फ्याक्टरहरू छन्, प्रोटिनहरू छन्, त्यो प्रोड्युस गर्ने भनेको लिभरले हो। So that is the reason. So our answer is A. Liver directly destroy the platelet, लिभरले त्यसो प्लेटलेट डेस्ट्रोय गर्ने गर्दैन। Liver disease causes vitamin K excess, vitamin K बढाउने घटाउने लिभरको काम होइन। Liver produces heparin which accumulate in liver failure. Heparin accumulate in liver failure त झन् हेपारिनले त कोगुलेन्ट गराउने हो नि त, त्यसैले पनि मिलेन। Answer is A. Next question is the plasma protein which maintain the osmotic pressure of the blood. Osmotic pressure as a whole कुरा गर्दा osmotic pressure गर्ने हो, प्रेसर अफ the solute, सोल्युटमा protein नि पऱ्यो, आयन्स नि पऱ्यो, but if we are talking specifically about the pressure by the protein, then the term used is oncotic pressure. Oncotic त्यो चाहिँ प्रोटिनले दिने प्रेसर हो है, प्रोटिनले दिने प्रेसर हो, प्रोटिनले दिने प्रेसर हो। र अस्मोटिक भन्नाले as a whole, sorry. So our answer is the albumin. अघि नै हामीले काम पढिसक्यौँ यसको बारेमा। So our next question is, अब सकिन लाग्छ, थोरै क्वेसन बाँकी छ। What are the antibodies present in blood group O? Blood group O हेर पहिला, अब ब्लड ग्रुपिङको बारेमा बुझ्नु पऱ्यो। ब्लड ग्रुप ए बी ओ भन्ने हुन्छ। एमा के हुन्छ भने, सरी, ए एन्टिजेन हुन्छ र एन्टिबी एन्टिबडी हुन्छ। यसमा बी एन्टिजेन हुन्छ र एन्टी ए एन्टिबडी हुन्छ। ओमा बोथ एन्टिबडी हुन्छ, both A and B antibody हुन्छ, but neither of antigen. Antigen एउटा पनि हुँदैन, न त ए न त B. So it is the concept. अब पोजिटिभ नेगेटिभ कसरी छुट्याउँछ? पोजिटिभ नेगेटिभ छुट्याउने भनेको आरबिसीको सर्फेसमा, यो आरबिसी भयो, आरबिसीको सर्फेसमा there is protein भन्छन्, प्रोटिन हुन्छ। त्यो प्रोटिन भन्नाले डी एन्टिजेन हुन्छ र डी एन्टिजेन भनेकै आरएच एन्टिजेन हो, आरएच एन्टिजेन हो। सो योले if D antigen present छ आरबिसी सर्फेसमा, त्यसलाई पोजिटिभ भनियो, ए पोजिटिभ, बी पोजिटिभ अथवा एबी पोजिटिभ, ओ पोजिटिभ, छैन भने नेगेटिभ भनियो। अब अर्को कुरा हो भने AB blood group, AB blood ग्रुपमा के हुन्छ भने बोथ एजी भन्नाले antigen, neither antibody, neither antibody हुन्छ है। So what are the antibodies present in the blood group? Blood ग्रुपमा त्यहाँ दुइटै एन्टिबडी हुन्छ, हेर एन्टिआई एन्टिबडी पनि हुन्छ, एन्टिआइबी एन्टिबडी पनि हुन्छ, yes, but there is a no antigen. Okay, so which law explain the relationship between antigen antibody in the blood grouping? Mendel law होइन, यो जेनेटिक्सतिर गयो त्यसैले होइन। न्युटन्स ल, न्युटन्स ल त कहाँ आउँछ, फिजिक्सतिर कुरा गयो, डार्विन्सतिर त इभोल्युसनतिर गयो। There is a Landsteiner's law. Landsteiner's लले के भन्छ भने जुन ब्लडमा ए एन्टिजेन हुन्छ त्यहाँ एन्टिए एन्टिबडी हुनु भएन, त्यो हुँदैन। इफ यो छ भने यो भएन। If there is A antibody, if there is antibody then there should not be, sorry, if there is a anti A antibody then there should not be A antigen, त्यो भन्न खोजेको हो। किनभने अब इफ एक आपस एकअर्कामा कन्ट्राइन्डिक्टरी कुरा आयो, जस्तै ए एन्टिजेनलाई डेस्ट्रोय गर्ने भनेको एन्टिबडी, एन्टिआई एन्टिबडी हो। अब त्यो एन्टिबडी भयो भने त्यसलाई त मारिदिन्छ नि, तर एउटै बडीमा if there is a antigen छ भने if anti A antibody बन्यो भने त्यो त मारिदिन्छ र डिस्ट्रोय गरिदिन्छ पुरै ब्लड भेसललाई, पुरै ब्लडलाई नै डिस्ट्रोय गरिदिन्छ। सो that यो हुनु भएन, त्यो ल भनेको ल्यान्डस्टिनर ल हो। Our next question is, अब यहाँ हेर, hyaline cartilage is the most abundant cartilage in the body. एउटा एजर्सन भयो, एउटा स्टेटमेन्ट जस्तो भयो। अब यसको reason it contains type 2 collagen fiber arranged in a fine invisible network under light microscope. Okay, अब हेर, हाइलिन कार्टिलेजमा एबन्डेन्ट कार्टिलेज भयो बडीमा, राइट। हाइलिन कार्टिलेजमा type 2 collagen fiber arrange in a fine invisible network, normally देखिँदैन, माइक्रोस्कोपमा देखिन्छ। सो बोथ स्टेटमेन्टहरू, first statement is wrong, the second reason is also wrong, reason sorry the first statement is right. यो एक्सप्लेनेसन जुन रिजनको एक्सप्लेनेसन राइट छ, तर ए स्टेटमेन्टको यो रिजन राइट होइन। So that both A and B, A and R are true, R is correctly explanation of A होइन, किनभने मोस्ट एबन्डेन्ट हुनु र टाइप 2 कोलाजन फाइबरले बनेको हुनु भनेको सेम होइन, किनभने कोलाजन फाइबर मोस्ट अबन्डेन्ट भनेको टाइप 1 हो, जुन बोनमा हुन्छ, त्यो चाहिँ most abundant collagen fiber in our body हो, त्यसैले ए मिलेन। Both A and R are true but R does not correctly explain A. Yes, दुइटै सही हो तर त्यो एक्सप्लेनेसन भएन। Our next question is white adipose tissue cells are classified as unilocular while brown adipose tissue classified as a multilocular. Functionally, brown fat is more abundant in neonates. Neonates भन्नाले जन्मिने बित्तिकै बच्चाहरूमा, because अब हेर जन्मिने बित्तिकै बच्चाहरूमा around 5% body weight, 5% body weight brown fat हुन्छ, ब्राउन फ्याट हुन्छ to maintain heat of the body, to maintain heat of body. अब कसरी हेर, अप्सन पढौँ त पहिला। It stores more triglyceride for energy reserve, यो होइन, किनभने इनर्जी रिजर्भ भनेको त व्हाइट एडिपोज हो, व्हाइट एडिपोज ब्राउनभन्दा साइजमा पनि ठुलो हुन्छ र फ्याटको कन्सन्ट्रेसन पनि धेरै नै हुन्छ त्यहाँ। सो यो अप्सन भएन। अप्सन बी हेरौँ, it generates heat via uncoupling protein In mitochondria. Yes, माइटोकन्ड्रियामा के हुन्छ भने in mitochondria there is oxidative phosphorylation, and in oxidative phosphorylation there is oxidation of the food molecules. For example, अब त्यहाँ जस्तै एनएडिएच जान्छ, एफएडिएच जान्छ, त्यसको अक्सिडेसन भएर इनर्जी निकाल्ने हो र फोस्फोराइलेसन पनि हुन्छ। सो अब यसले के गर्छ भने अक्सिडेटिभ फोस्फोराइलेसनमा अक्सिडेसनलाई त गराउँछ, अक्सिडेसन हुन दिन्छ कसले? थर्मोजेनिन इन्जाइम हो एउटा, थर्मोजेनिन यो इन्जाइम हो अथवा इन्जाइम भन त प्रोटिन भन, किनभने प्रोटिन इटसेल्फ is enzyme. यो अनकपलिङ इन्जाइम हो। यो अनकपलिङ इन्जाइम भन्नाले यो दुईवटा जुन रियाक्सन हुन्छ यसलाई अनकपल गरिदिन्छ। अक्सिडेसन भएर हिट प्रड्युस हुने भयो, हिट प्रड्युस हुन्छ, तर बिना फोस्फोराइलेसनको, फोस्फोराइलेसन भन्नाले अब एडिपीदेखि एटिपी बन्ने, बिना फोस्फोराइलेसनको एटिपी त बन्दैन, एटिपी बनेन भने अब इनर्जी त आएन। सो योले अनकपलिङ प्रोटिनले के गर्यो भने यसलाई अनकपल गर्यो, अक्सिडेसन गरेर हिट त निकाल्यो भन्नाले हिट प्रिभेन्सन गर्यो, हिट निकाल्यो, चाहिने जति हिट भयो, सो बच्चालाई चाहिने जति हिट पाइराखोस् भनेर इन्स्योर गर्यो, बट योले गर्दा इनर्जी त पाइएन नि त। So it is the energy loss process, किनभने यहाँ इनर्जी लस भइरहेछ नि त, यहाँ अब अरू फुड युटिलाइज भइरहेछ तर फस्फोराइलेसन नभइकन एटिपी नै बनेन, हिट मात्रै पाइयो। तर यो पनि बेनिफिट हो, बेनिफिसियल लस भन्न मिल्यो होला, किनभने एटिपी बनेन त्यो कुरा भएन, तर हिट प्रोडक्सन भएर बच्चालाई जुन सानो भर्खरै जन्मेको बच्चा हुन्छ त्यो अब हेर न, जस्तै सानो बच्चामा के हुन्छ भने नाङ्गै घुमेका हुन्छन्, त्यस्तो चिसोमा पनि त्यति धेरै तिनीहरूलाई प्रब्लम हुँदैन, एकदम रेजिस्टेन्स भए जस्तो हुन्छ, किनभने यही कारणले हो। ब्राउन एडिपोसाइटले थर्मोजेनिन निकाल्छ र त्योले अक्सिडेसन गरेर हिट प्रड्युस गर्न लगाउँछ। That is the reason. So this two is our last question, last page. So erythrocyte in camel are, camel is a mammal, okay. म्यामलमा nucleus हुँदैन, न्युक्लियस हुँदैन, बट नर्मली के हुन्छ भने म्यामलमा बाइकन्केभ हुन्छ, बट यो क्यामेलमा चाहिँ ओभल हुन्छ है। So our answer will be oval and non nucleated. But here oval किन भयो त? किनभने क्यामेलहरूमा पानी त अब लङ लङ टाइमसम्म पानी नै पाउँदैन तिनीहरूले, सो तिनीहरूको चाहिँ जुन अस्मोटिक प्रेसर हुन्छ एकदम हाई हुन्छ। सो ओभल सेपको जुन आरबिसी हुन्छ त्यो चाहिँ मोर रेजिस्टेन्स छ toward the osmotic pressure, osmotic प्रेसरबाट बच्छ कि त्यस्तो डिस्ट्रोय हुँदैन, त्यसैले ओभल सेप एक्वायर गर्छन्। ओके, सो अब ह्युमनको केसमा त अब बाइकन्केभ भइहाल्यो, अन्युक्लिएटेड, सुरुमा न्युक्लिएटेड हुन्छ र म्याचुरेसन भएपछि न्युक्लियस हराइदिन्छ। Last question is which organ releases RBC into circulation during muscular exercise? Muscular exercise गर्दाखेरि आरबिसी कसले निकाल्छ? सिम्पल, यो क्वेसनले के भन्यो भने एक्सर्साइज गर्दाखेरि there is a huge demand of the oxygen, अक्सिजनको demand बढ्छ, अक्सिजन डिमान्ड बढ्छ ड्युरिङ एक्सर्साइज, किनभने अब धेरै इनर्जी चाहियो, धेरै इनर्जीको लागि अब अक्सिजन चाहियो for the breakdown the food particle breakdown गरेर इनर्जी निकाल्नको लागि, and through the electron transport चेनमा पनि अक्सिजन चाहियो एटिपी बनाउनको लागि। That oxygen demand बढ्यो, अक्सिजन डिमान्ड बढ्यो भने अब आरबिसीको मात्रा एकदम झ्यापै बढी चाहियो, अब बढी चाहियो भने अब त्यो अब तुरन्तै हेमोपोइसिस भएर साध्य हुँदैन। सो स्टोर हाउस जुन हुन्छ हाम्रो बडीको आरबिसीको स्टोर हुन्छ, त्योले आरबिसी दिने भयो र त्यो आरबिसी गएर मोर एन्ड मोर अक्सिजन डिफ्युजनदेखि रेस्पिरेसनदेखि अक्सिजन ल्यायो एन्ड इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा एटिपी निकाल्न हेल्प गर्यो। So that spleen is our store house of RBC, त्यो स्प्लिनले दिने भयो आरबिसी त्यो टाइममा। सो भाइ बहिनीहरू, आजको हाम्रो क्वेसनहरू यति नै थियो। I think मैले एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपका क्वेसन, अलि लोजिकल क्वेसन, अनि यो सबै क्वेसनहरू के त कुनै सीको पास्ट क्वेसन हुन्, कुनै निटका पास्ट क्वेसन हुन्, कुनै अब इन्डियाका पहिला पहिला पास्ट क्वेसनहरू हुन्थ्यो, जस्तै केरलाले छुट्टै इक्जाम लिन्थ्यो, एपिएमटीले छुट्टै इक्जाम लिन्थ्यो, त्यस्ता यस्ता पास्ट क्वेसनहरू थिए यसमा। र I think more than enough क्वेसनहरू मैले प्र्याक्टिस गराएँ र सँगसँगै त्यसको कन्सेप्ट, त्यसको लोजिक एन्ड सबै कुरा भनेछु। लास्टमा मैले के भन्न चाहेँ भने एउटा इम्पोर्टेन्ट कुरा मैले भन्न चाहेँ। इम्पोर्टेन्ट कुरा के हो भने there is आरबिसीको बारेमा अलि इम्पोर्टेन्ट कुरा सुनौँ न त। लार्जेस्ट आरबिसी केमा पाइन्छ? लार्जेस्ट आरबिसी केमा पाइन्छ भने त्यो पाइन्छ एम्फियोबियसमा पाइन्छ। एम्फियोबियस is a amphibian हो। यसमा लार्जेस्ट आरबिसी पाइन्छ, त्यसको साइज भन्नाले 70 to 80 micrometer हो। Whereas the smallest RBC केमा पाइन्छ भने मस्क डियरमा, मस्क डियरमा। बट if अप्सनमा there is a Capra hircus, Capra hircus एउटा गोटको नाम हो, गोटको नाम हो। इफ अप्सनमा क्याप्रा हाइर्कस छ भने this will be the better answer for the smallest, because यसको साइज चाहिँ 2.5देखि 4 माइक्रोमिटरसम्म हुन्छ। वेयरएज the Musk डियरको चाहिँ यो पनि अराउन्ड 3देखि 5 माइक्रोमिटरको बिचमा हुन्छ। So the better option is Capra hircus, if not then musk deer is better answer. र ह्युमनको साइज हेर्दाखेरि आरबिसीको, ह्युमन आरबिसीको साइज हेर्दाखेरि 8 माइक्रोमिटर हो। एन्ड यसको अब लाइफ स्प्यान हेर्दाखेरि 120 दिन हो, 120 डेज हो। र फर्दर सी तिमीहरूको सी आउनुभन्दा अगाडि मैले टाइम भ्यायो भने ह्युमन सिस्टमको पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनको क्वाड्रिजोले रिभिजन गराउँदाखेरि यो सर्कुलेटरी सिस्टममा फर्दर डिस्कस गरौँला यसको ब्लड सेलहरूको बारेमा। ल, आजलाई यति नै, धन्यवाद।